हेलो हेलो साथीहरू, हजुरहरूको सामु फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सबैमा नमस्कार भन्दै अनि आजको भिडियो चाहिँ के रहेछ भने आज मेरो बुवाको जन्मदिन, आज हामी जन्मदिनको सेलिब्रेट गर्दैछौँ। हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब यहाँदेखि भिडियो सुरु गर्छु है त साथीहरू।
हेलो साथीहरू, सबैजना मेरो तर्फबाट पनि नमस्कार छ। र आज चाहिँ हाम्रो बुवाको बर्थडे सेलिब्रेसन गर्ने भनेर आमा आउनुभएको छ। आमा बुवाहरू यहाँ बसिराख्नु भएको छ। बुवा चाहिँ खेतबाट भर्खर आउनुभएको छ है गलेर।
हुन्छ, त्यस्तै त हुन्छ नि अब त। मेरो मन परेर उसको मन पराएर गएपछि त्यस्तै त
आमा मम्मी धान रोपेर आउनुभएको छ।
पिल्याएको भएर।
अनि आमाले चाहिँ यहाँ कोसेली ल्याइदिनु भएको छ। रात पनि परिसक्यो। हाम्रो चाहिँ बर्थडे जहिले यस्तै हुन्छ, बर्थडेहरू गर्नु पर्यो भने। मम्मीहरू चाहिँ मङ्गलबार जानुभएको छ यसो खानेको के के सामानहरू ल्याउन। अनि मेरो चाहिँ केक पनि अर्डर गरेको थिएँ, आइसकेछ। केक पनि यहाँ आइसक्यो। हाम्रो केटाकेटीलाई चाहिँ आपत्तै भइसकेको छ कतिखेर केक काट्ने भनेर। भोक पनि लागिसक्यो क्या यो दुइटालाई त, बिस्कुट पो खाँदैछ नि त। यहाँ एउटा छ मुसी, यो मुसी। लु हेर्नुहोस् साथीहरू, बुवाकै बर्थडे, बुवाले नै कुखुरा काट्दै हुन्छ मजाले तातो पानीमा।
के कुरा छ?
हाम्रो चाहिँ घरकै लोकल भाले काट्नु भयो नि बुवा, अब पोथी मात्रै रह्यो नि एउटा। अन्त अन्त अर्को पोथीले त अन्डा पार्न छोडै क्या हो।
पाएको नि त्यो खोङ्गीमा हेरिनँ मैले। खोङ्गीमा बेलुका हेर्नु पर्दैन?
तपाईँले हाल्नुभएको होइन कुखुरा?
आफै आएर पस्छ नि त्यहाँ खुल्ला मुख।
ए खै दिउँसो हेर्दा चाहिँ थिएन, अघि दिउँसो हेर्दा त।
दिउँसो त्यो अन्डा पार्ने बेलामा त्यहाँ पसेर अन्डा पार्दो।
अब त एउटा मात्रै रहिसक्यो हाम्रो कुखुरा पनि। अब त्यो पोथी नि मम्मी जाने बेलामा काट्ने होला। अन्डा पार्दा पार्दा लुतै भएको छ।
खाना र दाल चाहिँ अघि बसिसकेको थियो साथीहरू। यहाँ चाहिँ खाना पनि पाकिसक्यो, यहाँ चाहिँ दाल पाक्दैछ, पाक्न लाग्यो। यो पनि अब मारिँदै हुन्छ होला। ल साथीहरू, बुवाले चाहिँ उयो बोतलाहरू सबै फ्यालिसकेर फोड्दै हुनुहुन्छ। अब चाहिँ फोड्न सुरु भइसक्यो। मलाई यही फोड्न चाहिँ आउँदैन कि, नभए त आन्द्रा भेटिन्छ भनेर डर लाग्छ। यसको पनि धार सकिएछ अब। मम्मीहरू आमाहरू पनि आइपुग्नु बजारबाट। कति ढिलो आउनुभयो त हौ? ए भाइले हाफ प्यान्ट पनि ल्याइदिनु भएको, भेस्ट पनि? स्टिकर स्टिकर झुन्डेको छ त अनि। साथीहरू, मैले चाहिँ दुईपट्टि कराई बसाएको छु। एकपट्टि मासु भुट्नलाई अनि एकपट्टि चाहिँ पापड फुलाउनु पर्यो भनेर दुईपट्टि बसाएको छु। मेरो चाहिँ कराईहरू लगभग धुवा उडिसक्यो यहाँ चाहिँ पापड फुलाउने ठाउँमा। यतापछि मासु भुट्नु पर्यो भनेर उ गरेँ। मेथी पर्दैन, मजाले तात्दैन कि यताको चाहिँ। फेरि यो चाहिँ मासु काटेर यहाँ रेडी भइसक्यो। मासु पनि रेडी भइसकेको छ साथीहरू। मेथी डढिसकेछ। यहाँ चाहिँ क्यामेराम्यान कोही पनि हुनुहुन्न, अनि आफै गर्दै बनाउँदैछु म चाहिँ। मेरो पापड चाहिँ ल्याइसकेँ। यसलाई चाहिँ म आधी आधी गरेर उ गर्छु साथीहरू। म चाहिँ यसरी आधी आधी गर्छु नि त, खाना पनि सजिलो हुन्छ, थालमा लाउनु पनि सजिलो हुन्छ क्या यस्तो आधी आधी बनाएपछि चाहिँ। त्यो त तोरीको तेलको जस्तो उयो निस्किएछ हौ। मलाई चाहिँ अलिक मजाले रातो फरिएको मनपर्छ क्या पापडहरू चाहिँ नि। यो चाहिँ प्याज रातो रातो हुँदैछ।
हाम्रोमा चाहिँ पापड धेरै मन पराउनुहुन्छ कि बुवाले। यस्तो यो अर्को झिँगे माछाको चिप्स भन्दा नि यस्तो पापड मात्रै खानु उ गर्नुहुन्छ। ग्यास सानो भएछ, तेल पनि थोरै भएछ कि क्या हो। तर प्याज पनि डढिसक्यो, भालेको यो चाहिँ झरेछ भुइँमा। एकछिन यसलाई चाहिँ छोपिदिनु पऱ्यो। त्यसरी पापड पनि फुलेर रेडी भइसक्यो। अब यो प्लास्टिकमा हालेर राख्छु। अहिले खाने बेलामा फेरि ओसिन्छ यहाँ हालेन भने। ल साथीहरू, म चाहिँ प्याकिङ पनि गरिसकेँ। अहिले भातसँग खानु नि हौ, पुग्दैन।
गाइस, न पापड दिनु मलाई।
तँलाई दिएपछि अहिले अर्कोलाई पनि चाहिन्छ, अर्कोलाई पनि चाहिन्छ।
बिसाले त दिनुभयो त मलाई।
त्यो भुइँमा झरेको थियो क्या, त्यसले लगेको टिपेर।
मलाई दिनुभयो। साजन पनि आयो, साजनलाई त दिनुपर्छ। साजन मम्मीसँग पापड नखाएको।
त्यो भेष किन खोलेर फ्यालेको भाइ? अब चाहिँ साथीहरू खरिन थाल्यो बल्ल बल्ल। नगर न बहिनी। अब मसलाहरू लाउनु पऱ्यो, पर्खिनु पो थाल्यो जस्तो छ त। बल्ल बल्ल पानी सुक्यो क्या, कति धेरै पानी निस्केको अरे। अब एकछिन खराउँछु अनि मात्रै मसला लाउनु पऱ्यो।
माथि दिनु।
पाकेको छैन हौ, मसलाहरू लगाएकै छैन। अब एकछिनबाट
केक
के खाने?
केक
के अब एकछिन न। मसला पनि हालिसकेँ मैले चाहिँ साथीहरू। अब टमाटर मात्रै लाउन बाँकी छ। मजाले खराउनु पऱ्यो भनेर गरेको। तेल त्यत्रो हालेको कस्तो थोरै भएछ। एक हातले उ गरेर एक हातले चलाएको, अप्ठ्यारो भयो। अब यसलाई एकछिन टमाटर पाक्नलाई छोडिदिन्छु। साथीहरू, हाम्रो चाहिँ केक काट्ने बेला भयो। यहाँ चाहिँ सबैजना पर्खाइ भन्नुहुन्छ।
टिफिन छैन टिफिन।
लाइट भएन,
बुवाको चाहिँ केही डेकोरेसन नगरेको मान्नै हुन्न, अब यतिकै काट्ने भन्नुहुन्छ, त्यही भएर यतिकै काट्न लागेको हामीले चाहिँ।
लाइट
यो चाहिँ के हो?
कसो सबै गऱ्यौँ भने फेरि मारेको त हो त्यहाँ गाड्नु अब।
कहाँ कहाँ पुऱ्याएको
ल छिटो छिटो
अब त्यो
ल
ए कहाँनिर आउँदैन नि अहिले त।
भएन, बाल्नु फेरि
म त अगरबत्ती पो याद आएछ।
ए अगरबत्ती।
भयो भयो, अब भयो अब।
बाल्नु।
कसो छोडिदिनु अहिले त्यो उयो चाहिँ बाल्न पहिला, यो पग्ली जाँदो रहेछ,
अँ
केकमा झर भनेको।
यसलाई त यसो गर्नुपर्छ नि त।
फेरि उता लाँदैछ।
ए हुँदैन है क्या यो त।
फेरि भयो क्या त्यो त
छिटो पग्लिसक्यो।
एउटा ऊ राख्नु नि आलु सालु।
ल आलु ल्याएर राखिदिनु।
अगरबत्ती हो र।
होइन मोमबत्ती हो। एकैचोटि दुइटा बाल्नु पर्थ्यो बुवा।
खै
खै यो के केमा जाएको जाएको।
यो खोलेर रेडी गरेँ। अब
यहाँ घोसेको भए हुन्थ्यो।
पिचकारी हान्ने मान्छे यहाँ छ,
उडाउने उडाउने पनि उतै बस्नु।
यो चाहिँ के?
यहाँ उभि, यहाँ माको छेउमा।
यो उखालिदिनु त।
लु ह्याप्पी बर्थडे टु you. छिटो बहिनी खोइ। ला सबै मोबाइलभरि आयो। ल केकको त फोटै पो खिच्न बिर्सेछ।
अब आमाले त खुवाउनु पर्यो,
लु
आमालाई खुवाउनु पर्यो अब।
लु कसलाई बुढीलाई।
अहिले के खाने के खाने हो?
लु के भएर हौ क्यामेरा नि मधुरो मधुरो आउँछ हौ।
सक्यो।
अब हातै डढाइछ। सधैँ गरेको थिइनँ।
खुवाउनु नि हौ पहिला।
म काटिरहेको छु।
होइन, लाउँदैन,
अब बुवाले
ल्या मलाई त खुवाइदिनु पर्दैन बुवा, म आफै खान्छु।
म लगाइदिन्छु।
के थियो फेरि यहाँ हौ? यो अझै तातो हुन्छ।
अब टमाटरहरू लगाइदिउँ होला त्यसको
यसले त
कोलगेट ल्याएर लगाइसक्यो त अघि सम्झिनले।
ए
लु
साह्रो पोलो।
आयो। जन्मदिनको धेरै धेरै शुभकामना बुवालाई। अर्को पालि नि यसरी नै बर्थडे मनाउन पाऊँ।
कहाँ अर्को भाइ जहिले
जहिले खै
फेरि पैसा
गल्लाको पो ल्याएको छ त अहिले भर्खर। म बुवालाई केक खुवाइदिन्छु।
भुइँ हट त, अलिकति हट,
बुइ हट्ने
भुइँ हट्न टाउको देखाइछ।
केक मिठो।
यो फुल चाहिँ यहाँ गाडेको थियो।
अँ, ह्याप्पी बर्थडे।
गालामा लगाइदिनु भएन कसैले पनि?
नलाउनु।
आज त लाउनु ला झर त्यो पनि।
भएन।
केक भनेपछि हुरुक्कै हुरुक्कै
ल
लु भयो, लु भयो,
हुरुक्कै।
अब यो देखेपछि खान्छ नि त।
लु भयो।
उता
भोलि बिपिनकोमा नि काटिदिउँ कि एउटा।
नानकुनले।
खाँदैन बुझ्नु भयो। ल सानो भाइ।
ए कति छिटो खाइसकेको, क्यामेरा अन गर्दा गर्दै खाइसकेको छ नि त पाक्लक पुग्लुक। आम्मामा मान्छेहरू चाहिँ खतरा खतरा हो क्या। एउटा त फेरि यो के अरे जर्सी के गरियो, मेस्सी कि रोनाल्डो अरे अर्जेन्टिना।
अर्जेन्टिना।
केक पनि त्यस्तै खालको भेटेछ, कलर सेम मिलेछ त भाइ।
रोनाल्डोले केक खाने
नखाने यो? ल बोजूले नखानु हुने अरे। अर्जेन्टिनाको केक खा। ल बुइनले नै हाल्दै त अलिकति, बुइनले नि माग्दैछ।
थोरै।
अझै खाने?
ल,
अब माम खानुपर्छ नि, धेरै खानु हुँदैन।
यो चाहिँ मेरो फेभरेट हो।
खानु हुँदैन, जुत्ता पाउँछ।
जुका पर्छ अरे बोजूले भनेको। मिठो भयो बुवाको केक? हँ बिहा छ?
केक होइन, बुवाको बर्थडे।
बुवाको बर्थडेको केक मिठो भयो? मिठो भयो?
ल
अझै खाने? खाने भन्दा त मिठो भयो भन्दा त बोल्दैन त फेरि।
अब माङ खाने सक्छ।
अब भात खानुपर्छ ल।
अर्जेन्टिना हो म। अर्जेन्टिनाको केक त बहुत मिठो।
अब खानु चाहिँ माथि छतमा गर्मी भएर माथि छतमा खाना खाँदैछौँ। केटाकेटीहरू खाना खाँदै हुन्छ यहाँ।
ला रिता,
है त होइन हौ यहाँ। खाऊ बहिनी त चम्चीले मात्रै खान्छ।
छैन, यता
यता नदेखाउनु।
यता
सब खाइसकेका खै।
दुईजनाको।
ल साथीहरू, अब विनोद र म खाना लागेको। केटाकेटीहरू माथि खाँदै हुन्छ मम्मीहरूसँग, अनि विनोद यहाँ आउनुहुन्छ।
अब हाम्रो सुरुको खाने बर्थडे।
धेरै चिसो छ कि ठिकै छ?
ठिकै छ।
स्प्राइट खोल्नु पऱ्यो भने त स्प्राइट त रहेनछ पो। भाले छिप्पेको न छिप्पेको रहेछ, पकाउँदा पकाउँदा गरेको। कसले त्यो स्ट्यान्ड झिकेर तल राखिराख्यो? मिठो छ मासु चाहिँ?
के पुगेन, के पुगेन
मसला पुगेन कि? मसला त सबै त खाँदैछ।
नि, नुन पुगेन,
नुन चाहिँ ठिक्क छ मसला।
के पुगेन?
पिरो भने अलिअलि चखिलो हुन्छ क्या।
लोकल कुखुराको भाले पनि साथी यो त अगाडि नै भिडियोमा हेर्नु पर्ला। चिसो छ, ठिक छ नि, एकदम ठिक छ नि।
साथीहरू हामी चाहिँ चिसो र मासु खाँदा खाँदै केक त खानै बिर्सेछौँ। विनोद र म चाहिँ भर्खर केक खाँदैछौँ हामी चाहिँ यहाँ।
अब हामी चाहिँ अब उल्टो भयौँ क्या, अघि चिसो र मासु, अब अन्तिममा चाहिँ केक भयो। अब हाम्रो चाहिँ हेर्दै गर्नु ल, हामी केक खान्छौँ, तपाईँहरू हेर्नु, हामी खाएको तपाईँहरू हेर्नु अनि चित्त बुझाउनु है साथीहरू, हामी खान्छौँ। राम्रो छ नि केक।
पुरै। ल कान्छी, एउटा एकचोटि स्वाद निकालेर खाइदियो त, केक कसरी खान्छ स्वाद निकालेर ओभर मिठो तरिकाले, ओभर मिठो तरिकाले लु त।
ल।
आँखा त बन्द भयो भने
क्या मिठो
फेरि स्वाद निकालेर भन्दा भन्दै मेरो भाग पनि खाइदियो नि सबै।
छ फ्रिजमा, चिन्ता नगर न।
यो केक ल्याउने भाइहरूलाई चाहिँ के भन्न चाहन्छौ त?
के ल्याउने भइहाल्यो। केक चाहिँ मिठो पनि छ अनि अरूहरू चाहिँ ठुलो पनि छ, प्राइस पनि एकदमै राम्रो रहेछ। मलाई चाहिँ धेरै खुसी लाग्यो भाइ।